दर्शकवृन्द, गत ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 10 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 9 दिनको एस्टिमेट, बक्स अफिस कलेक्सन साथै आज 10औं दिनको अकुपेन्सी र अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रबाट नेपाली रजतपटका महानायक श्री राजेश हमालज्यूले 8 वर्षपछि पुनरागमन गर्नुभएको छ। फिल्ममा उहाँका अलावा नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म क्रिएटिभ सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको हो, जुन प्रोडक्सन कम्पनीले राज पिक्चर्स प्रालीसँग सहकार्य गरेर यो फिल्मलाई निर्माण गरेको हो। राजु थापाले खिचेको फिल्मलाई साहिल खान र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। फिल्ममा रहेको म्युजिक भिडियोमा कविराज गहतराज, माइकल चन्द र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। झन्डै 1.5 करोड भन्दा माथिको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माताका अनुसार यो फिल्मले सुरुवाती एक हप्तामा बक्स अफिसमा 2 करोड 4 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको छ। तर उता चलचित्र विकास बोर्डले भने फिल्मले एक हप्तामा मात्र 1 करोड 22 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। निर्माता र विकास बोर्डको आँकडामा 82 लाखको अन्तर देखिएको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा निर्माताको आँकडालाई आधार मान्ने हो भने 2 करोड 25 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। मर्निङको सोमा मात्र 3 देखि लिएर 5 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले अहिले डेको सोसम्म आइपुग्दा त्यही 5 देखि लिएर 10 प्रतिशतसम्मको अकुपेन्सी लिइरहेको छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी त्यही 10 देखि लिएर 15 प्रतिशतसम्म मात्र रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज आइतबार वर्किङ डेको दिन 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।